साथीहरू स्वागत छ कनेक्ट नेपालमा। न्युजिल्यान्ड सिजनल वर्किङ भिजाको बारेमा भन्दैछु। मलाई धेरैजना साथीहरूले कन्ट्याक्ट गर्नुभएको थियो आफ्टर डिसेम्बर 8 है, र मैले चाहिँ सिधै पाउँदैन भनिदिएको थिएँ कि मैले चाहिँ एउटा कुरामा कन्फ्युज भएर मैले सिधै पाउँदैन भनेको थिएँ, किनभने कसैलाई पनि झुटो बोलेर काम चाहिँ म गर्दिनँ, जे हो त्यही हो भन्ने हो। अब होइन, त्यो पाउँदैन भनेपछि धेरैजनाले मलाई कन्ट्याक्ट गर्यो अनि मैले भन्दै पनि पाउँदैन भनेर। तर फेरि अनि मैले चाहिँ फेरि एकचोटि फेरि म सायद त्यो बेला अरू मैले अर्को वेबसाइट हेरेँ होला होइन। सो त्यसपछि मैले फेरि आज म तपाईँलाई देखाउँछु ल्यापटपमा जो मेरो है, आज म फेरि तपाईँको चाहिँ यो पिक सिजनल भिजाको बारेमा आएर हेरेँ, सब कुरा मैले हेरेँ र यसो हेर्दाखेरि पाइने जस्तो देखिन्छ, पाइन्छ कि जस्तो पाइन्छ जस्तो देखेँ क्या मैले। सो जो साथीले मलाई पहिला कन्ट्याक्ट गर्नुभएको थियो र मैले पाउँदैन भनेको थिएँ नि, तपाईँले फेरि कन्ट्याक्ट गर्नु होला है, पाउने रहेछ, म तपाईँको एप्लाई गरिदिउँला है त। र अब यहाँ हेर्नु, म सबै क्लियर भन्छु, तपाईँले कहाँबाट कसरी एप्लाई गर्ने त्यो पनि भनिदिन्छु है। लिङ्क पनि छोडिदिन्छु, लिङ्क तपाईँले मेरो युट्युब च्यानल छ कनेक्ट नेपाल है, गएर त्यहाँ वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। कनेक्ट नेपालको वेबसाइटमा, कनेक्ट नेपालको वेबसाइट सरी भन्नु आएछ, युट्युब च्यानल जानु कनेक्ट नेपाल भन्ने, त्यहाँ गएर तपाईँले देख्नुहुन्छ है त। अब सिजनल पिक भिजा 7 मन्थको हुन्छ है, यसमा इङ्ग्लिस चाहिँदैन र यसको कस्ट तपाईँले यो एप्लिकेसन कस्ट हो 1540। अब NZ to New Zealand dollar to NPR कति छ हेर्नु त, यहाँ कति रहेछ, 1540। सो तपाईँको लाग्ने खर्च भनेको एप्लिकेसन मात्र फी हो क्या, 1540 न्युजिल्यान्ड डलर भनेको 1,28,000 तपाईँको लाग्छ। इफ तपाईँ सेलेक्ट हुने प्लेन टिकट पनि तपाईँले काट्नुपर्ने हुन्छ, अब कति छ थाहा छैन प्लेन टिकट मलाई। सो मानौँ तपाईँको खर्च टोटल कति आउने रहेछ भने यो भयो 1,28,000 त यो फी मात्रै भयो। सायद डकुमेन्ट पनि तपाईँले बनाउनु पर्छ, 30-40 हजार त्यहाँ पनि लाग्छ होला। प्लेनको टिकट पनि लाग्यो 1 लाख रुपियाँ है। सो टोटल भनेको त यो 1,30,000 भयो भने 30,000 डकुमेन्ट बनाउनु लाग्यो भने 1,60,000, 2 लाख अनि 1 लाख रुपियाँको प्लेनको टिकट 2,60,000 भयो। सो लगभग तपाईँ 2 देखि 3 लाखको रेन्जमा तपाईँको सबै काम हुँदो रहेछ है। सो टोटल तपाईँको एक्सपेन्डिचर चाहिँ यति आउने रहेछ ओके। अनि तपाईँको ड्युरेसन भनेको 7 मन्थको हुन्छ है। अनि टु एप्लाई, यानु कसले एप्लाई गर्न सक्छ, टु एप्लाई you must हो, यो सबै क्राइटेरिया तपाईँसँग म्याच गर्नुपर्छ अनि मात्र तपाईँले पाउनुहुन्छ नै पाउनुहुन्न है। अब क्राइटेरिया नम्बर 1 भनेको चाहिँ के रहेछ भने हेर्नु, have offer from, तपाईँले अफर लेटर पाउनु पर्यो, कसले दिनु पर्यो, एग्रिगेटेड इम्प्लोयर भनेछ। अब यो कसरी खोज्ने त्यो पनि म देखाइदिन्छु अहिले ओके। अनि त्यसपछि जबले हुनु पर्यो है, जब हुनु पर्यो। अनि have spend at least 4 month outside New Zealand if you have been in New Zealand, तपाईँ न्युजिल्यान्ड के गएको इफ भनेको छ यहाँ, इफ मैले यही कुरा हेर्न बिर्सेको रहेछु, इफ है, मैले यो कुरा हेर्नु यो सेन्टेन्सले फरक पारिदिन्छ, यो मात्रै हेर्नु, यो मैले यो इफ हेर्न बिर्सेछु, मैले देखिनँ के हो मेरो त्यो बेला मेरो के थियो होइन। तर यो इफले गर्दा के हुन्छ, if you have, तपाईँ के गरी हुनुहुन्थ्यो भने भनेको है त। अब हामी त छैन छैनौँ, त्यसैले छैन ओके। सो यो भयो ओके। अब तपाईँले यहाँ अब अझै रिक्वायरमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ को कोले पाउन सक्छ भनेको छ होइन। एउटा अझै एउटा क्राइटेरिया चाहिँ छ, मेन इम्पोर्टेन्ट क्राइटेरिया तपाईँ अझै देखाउँछु एउटा क्राइटेरिया, अरू सबै म देखाइन्छु अहिले एकछिन। यो त अझै एउटा छ, have work at least one session of work experience in the same भनेको एक वर्षको तपाईँले काम गरेको अनुभव हुनु, एक सेसन भन्नाले के हो, जस्तै सुन्तलाको सेसन अहिले सिजन छ नि, सुन्तलाको सिजनमा तपाईँले काम गरेको हुनु पर्यो, अथवा भरि हाम्रो अरू लिचीको सिजन आउँछ अथवा आँपको सिजन आउँछ नि, त्यो सिजनमा एउटा सिजनमा काम गरेको हुनु पर्यो क्या है, त्यो त्यस्तो भन्ने खोजेको। Or similar job in last past 3 year, or 3 वर्षमा चाहिँ तपाईँले काम गरेको हुनुपर्छ ओके। अब यो भइहाल्यो, म अर्को हेर्छु, तपाईँलाई अर्को देखाउँदैछु, ल हेर्नु, यो भइहाल्यो है त। अब एप्लाई अनलाइन गर्नुपर्ने हो है त। अब एप्लाई अनलाइन गर्नलाई पहिला सुरु हामीलाई के चाहियो, तपाईँलाई चाहिँ अफर लेटर चाहियो। कसैले तपाईँलाई अफर लेटर दिनु पर्यो, कसले दिनु पर्यो, यसले दिनु पर्यो, एग्रिगेटेड इम्प्लोयरले ओके। अब यो कसरी खोज्ने म तपाईँलाई देखाउँछु। सो सबभन्दा मेन काम भनेको तपाईँलाई चाहिँ कसैले अफर दिनु पर्यो, तपाईँलाई कसैले जागिर दिनु पर्यो, तपाईँलाई कसैले जब दिनु पर्यो, अनि मात्र तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। सो त्यसपछि तपाईँ सिधै यहाँ अनलाइनमा एप्लाई गरेर क्लिक गर्नुहुन्छ, एकाउन्ट बनाउनुहुन्छ, एप्लाई गर्नुहुन्छ, अनि यो तपाईँले अनलाइन पैसा दिनुहुन्छ।
सकियो। तर मेन टास्क भनेको यो इम्पोर्टेन्ट टास्क हो। ओके, सो अब यो खोल्नको लागि हेर्नु त यहाँ तपाईँले यो यहीँ दिएकै छ, रिकग्नाइज सिजनल इम्प्लोयर लिस्ट भनेको छ है त। तपाईँले हेर्नुभयो भने यहाँ सबै हेर्नु, यो एएस विस्कन एन्ड सन लिमिटेड, ऊ के के छ, एग्री वर्क, यो एग्रिनास 17 लिमिटेड छ है, एपाटु फार्म लिमिटेड छ है। सबैको यहाँ लिङ्क पनि होला, वेबसाइट पनि हुनसक्छ अथवा भ्यू म्याप पनि हुनसक्छ। ओपोरो ओर्क्याट लिमिटेड छ होइन, अथवा तपाईँले म्याप पनि हेर्न सक्नुहुन्छ। यहाँ म्याप छ हेर्नु त, म्यापमा जाएर हेर्नु, तपाईँले म्याप पनि देख्नुहुन्छ। हेर्नु सबै यो फार्म हो, बुझ्नुभयो, यो सबै फार्म हो है। अब तपाईँले प्रत्येकको वेबसाइटमा हाल्दै खोज्ने हो है त, खोज्ने हो। यहाँ लिस्ट पनि छ, यहाँ सबै लिस्ट छ, फार्मको नाम हेर्नु त, फार्मको नाम सबै लिस्ट पनि छ। कतिको इमेल आइडी पनि होला, कतिको छैन होइन, कतिको एड्रेस हुन्छ है। यहाँ हेर्नु कहिले एक्सपायरी हुन्छ, यो चाहिँ लाइसेन्स छ क्या, यिनीहरूसँग लाइसेन्स छ है। यिनीहरूको एक्सपायरी हुने डेट पनि लेख्दैछ हेर्नु, 9 जुलाई 2027 एक्सपायर हुन्छ, यसको सेप्टेम्बर 26मा 2026 हुन्छ, भन्नुभयो। ओके है त। अब यिनीहरूको इमेल आइडी चाहियो। अब इमेल आइडी खोज्ने तरिका के हो भने यसलाई कपी गर्नु है, सबैको हुँदैन है, फेरि सबैको हुँदैन, अब कसको हुन्छ त्यसमा तपाईँले पठाउने, that's it. त्योभन्दा हेर्नु न्युजिल्यान्ड लेख्नु, अब यहाँ आयो है यसो। अब यसले अब यसमा तपाईँले के गर्नु पर्यो भने कतै न कतै कन्ट्याक्ट अस छ, यहाँ देख्नु कन्ट्याक्ट अस, अथवा कतै न कतै इमेल आइडी होला, केही होला, त्यो इमेलमा तपाईँले आफ्नो सिभी पठाउनु पर्यो, त्यही हो, बुझ्नुभयो। यो फर्म छ, यो फर्म फिलअप गर्नु पर्यो, अथवा यहाँ इमेल आइडी कतै होला, फोन नम्बर दिएको होला, कतै इमेल आइडी, यो इमेल आइडी तपाईँले भरेर पठाउनु पर्यो, अथवा इमेल आइडी कतै छ भने हेर्नु होला है त। सो एप्लाई गर्ने तरिका यही हो सबैमा, बुझ्नुभयो। कपी गर्ने, गुगलमा हाल्ने है त। र अर्को पनि एउटा यहाँ देखेँ, मैले देखेँ होइन, जस्तै वर्कर निडेड, यो एनजेड, खालि यसमा चाहिँ सिजनल वर्क हुन्छ, एकचोटि ट्राई गर्नु, यसमा पनि हुन्छ कि हुँदैन, ट्राई गर्दा केही जाँदैन, ट्राई गरेर हेर्नु होला, भयो भने भइहाल्यो, भएन भने केही पनि भएन होइन। सो यहाँ पनि छ एउटा सिजनल मेसेज, सिजनल जबको बारेमा है त, सिजनल जबको यहाँ पनि छ एउटा, हेर्नु होला। र अब जोब्समा क्लिक गरेर हेर्नु, जोब्स कस्तो कस्तो जोब्स रहेछ भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। तपाईँलाई म देखाउँछु, तर सबैले यहाँ दिँदैन, तपाईँले हेर्नुपर्छ कसले दिन्छ। जस्तै यहाँ हेर्नु, वा फ्याक्ट्री वर्कमा होइन नहाल्नु, त्यहाँ होइन होला, apple tree thinner, retail fruits assistant, kiwi fruit thinning, यो full now do not apply, यसले हेर्नु यहाँ फुल भइसकेको छ, नएप्लाई नगर भनेको छ। भिन यार्ड वर्कर भनेको छ, प्याकिङ छ हेर्नु त, चेरी पार्टनर प्याकिङमा रहेछ, एकोमोडेसन पोस्टल केयर यो हुँदैन, प्याकिङ सुपरभाइजर यो हुँदैन, जेनरल वर्कर यहाँ अनि हेल्पर भनेको छ, यो हेल्परमा भन्नुभयो। अब जस्तै मलाई यो चाहियो, फर इक्जाम्पल let's म तपाईँलाई देखाउँदैछु। अर्को हेर्नु बोइसन बेरी हार्भेस्ट, यो पनि रहेछ, एकचोटि यहाँ क्लिक गर्नु ल। यहाँ क्लिक गर्नुभयो भने अब के छ हेर्नु, मैले हेरेको छुइनँ, अब तपाईँले हेर्नु। स्टार्टिङ रेट भनेको हेर्नु त, तपाईँलाई चाहिँ 23.5 रहेछ भन्नुभयो यसको डलर पर आवर। एकोमोडेसन पनि दिने जस्तो यहाँ होइन, जब बेनिफिट के भनेको छ, एकोमोडेसन भनेको छ है त। अनि good eyesight, not be colour blind, prone to motion sickness भनेको छ। यहाँ हेर्नु के के छ। अनि तपाईँले के गर्यो, अब इफ तपाईँले अब लाग्यो यसमा एप्लाई गर्न सक्छु जस्तो लाग्यो भने एकचोटि यहाँ एप्लाई नाउमा क्लिक गरेर हेर्नु के छ यहाँ। सो यहाँ के छ, are you currently in New Zealand and legal, no लेख्नु, यहाँ पाउँदैन हामी है। अनि यहाँ नो लेखेर अनि I am able to start work from कहिले स्टार्ट गर्न सक्नुहुन्छ, म्यासेज सिभीलाई अपलोड गर्नु, यहाँ यस्तो गर्नु। अनि अरू के के छ, first name, last name, email, phone number हाल्नु अनि गर्नु है त। सो यो चाहिँ रिकग्नाइज सिजनल वर्करहरू है छैन यसमा चाहिँ, बुझ्नुभयो। यसमा चाहिँ ल म ब्याक गरेँ फेरि, तपाईँले बुझ्नुभयो नि, यसमा चाहिँ रिकग्नाइज सिजनल वर्करहरू देखिँदैन, छैन, बुझ्नुभयो। त्यही पनि तपाईँले एकचोटि सेन्ड गर्न सक्नुहुन्छ, पैसा लाग्ने होइन, सेन्ड गरेर हेर्दा के भयो। र रिकग्नाइज सिजनल वर्कर चाहिँ यहाँ छ, यहाँबाट खोज्ने तरिका पनि मैले तपाईँलाई सिकाएँ। सो फर्स्ट थिङ तपाईँले चाहिँ यहाँ एप्लाई गर्नुभन्दा अगाडि, एप्लाई अनलाइन गर्नुभन्दा अगाडि के हुनु पर्यो, यो जब अफर लेटर हुनु पर्यो। सो त्यसको लागि चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो। ओके, अब न्युजिल्यान्डको अब तपाईँले एप्लाई सिभी छैन भने मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, म पनि बनाइदिन्छु। ओके, र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो दुइटै भिडियोको डिस्क्रिप्सनमा म लिङ्क तिनटै छोडिदिन्छु। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।